रविन्द्रजी लेख्नुहुन्छ, जय मनोक्रान्ति, जय गुरुदेव। हामी के का लागि जन्मिएका हौँ, हाम्रो जीवनको लक्ष्य के हो भन्ने चाहिँ जान्न खोज्नु भएको छ रविन्द्र शाहजीले।
रविन्द्रजी, यो संसारमा हामी सजाय भोग्न आएका हौँ एउटा दर्शन अनुसार। जबसम्म हामीले सिक्दैनौँ जीवनबाट, तबसम्म यो सजाय जारी रहन्छ। हामीले आफूलाई चिनेनौँ भने यो सजाय यो जन्ममा मात्र होइन, अर्को जन्ममा पनि जारी रहन्छ र यस्ता जन्म 84 लाखसम्म पनि पुग्न सक्छ। अतः यहाँ हामी सिक्न आएका हौँ। के सिक्न आएका हौँ भने के गर्दा दुःख पाइन्छ, के गर्दा दुःखबाट मुक्त होइन्छ, यसको शिक्षा लिन आएका हौँ। भन्न पर्दैन, सबै दुःखको मूल कारण इच्छा हो, तृष्णा हो। त्यो तृष्णालाई पछ्याउने मान्छेले तृष्णा कहिल्यै पनि तृप्त पार्न सक्दैन। याद राख्नुहोस् यसलाई। तृष्णालाई पछ्याउँदै गयौँ भने तृष्णालाई कहिले पनि तृप्त पार्न सक्दैन। तृप्त नभएपछि यो जन्ममा तृप्त नभएको तृष्णाले अर्को जन्मलाई तान्ने गर्छ। अर्को जन्ममा पनि उसले तृष्णा गर्छ। कोही चिज प्राप्त हुन्छ, कोही चिज प्राप्त हुँदैन, कोही चिज प्राप्त हुन्छ, कोही चिज प्राप्त हुँदैन, तर जारी राख्छ उसले तृष्णा, तृप्त हुँदैन। फेरि अर्को जन्म उसले सुरु गर्छ। यसरी उसले जन्मौं जन्मको चक्रमा फस्नुपर्छ, किनकि तृष्णाको कारणले। जब बुझ्छ उसले तृष्णाको के अर्थ, किनकि मलाई एउटा चिज चाहियो, त्यो चिज प्राप्त नहुँदा म दुखी हुन्छु, त्यो चिज प्राप्त भइसकेपछि पनि एकैछिनमा म फेरि दुखी हुन्छु भने मैले त्यो चिज खोजेर टाइम किन पास गर्ने? चाहे त्यो लोग्ने होस्, स्वास्नी, सम्पत्ति या सत्ता, कुनै पनि कुरा त्यो प्राप्त नहुँदाको पीडा आफ्नो ठाउँमा छ, प्राप्त भइसकेपछि तुरन्तै फेरि अर्को चिज खोजिहाल्छ मनले, खोजेपछि दुःख भइहाल्छ। यो दुःख यो जन्ममा मात्र होइन, जन्म जन्म चल्ने भयो। Can you imagine it? त्यसकारण हामीले खोज्ने त ज्ञान हो। के ज्ञान त भन्नाले तृष्णाले सुख दिँदैन। हाम्रो खोज गलत हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यसको मतलब मलाई भोक लागेको छ, खाना नखोज्नु भनेको होइन, निद्रा लागेको छ, कोठा नखोज्नु भनेको होइन, चिसो लागेको छ, लुगा नखोज्नु भनेको होइन। मलाई चाहिएका कुराहरू खोज्नु त्यो तृष्णा होइन, त्यो आवश्यकता हो। तर मान्छे आवश्यकताको हदलाई नाघेर गयो, किनकि उसलाई के लाग्यो, आवश्यकता प्राप्त नहुँदा दुःख थियो, आवश्यकता प्राप्त भइसकेपछि पनि ऊ दुखी नै रह्यो, किनकि आवश्यकताको प्राप्तिपछि पनि उसले इच्छालाई जारी राख्यो। अतः हामीले पहिलो सिक्ने, पहिलो शिक्षा जीवनबाट लिनु भनेकै तृष्णाले, इच्छाले सुख दिँदैन। जब हामी क्लियर हुन्छौँ, साँच्चै क्लियर हुन्छौँ, शब्दबाट होइन, भित्री अन्तस्करणदेखि जब हामी क्लियर हुन्छौँ, त्यो बेला उसले तृष्णा गर्दैन, ऊ आवश्यकतामा बाँच्छ। तृष्णा छोड्न साथ उसको मन पनि बिदा हुँदै जान्छ। उसको मानसिकता, उसको चित्त, उसको कल्पना, उसको सपना, उसको भावना सबै समाप्त हुँदै जान्छ। मानौ कसैले घर छोडेर भागे जस्तै, मानौ डेरावालले डेरा छोडेर गएर कोठालाई वाङ वाङती पारिदिए जस्तै खाली हुन्छ। जब खाली हुन्छ मन, त्यही मनमा ज्ञान, विश्व ब्रह्माण्ड चलाउने ज्ञान, जसलाई ईश्वर भनिन्छ, त्यो अवतरित हुन्छ। यदि तपाईँ भक्ति योगी हुनुहुन्छ भने त्यहाँ भगवान देख्नुहुन्छ, ज्ञान योगी हुनुहुन्छ भने ज्ञान देख्नुहुन्छ। अनि ज्ञान प्राप्त भइसकेपछि, भगवान प्राप्त भइसकेपछि, तृष्णा समाप्त भइसकेपछि तपाईलाई दुखी बनाउने तत्त्व समाप्त भयो। अनि तृष्णा समाप्त भइसकेपछि, दुःख समाप्त भइसकेपछि यो संसारमा फेरि तान्ने तत्त्व पनि त्यहीसँगै समाप्त भयो। त्यसैलाई मुक्ति भनिन्छ। त्यसैले हामी यो संसारमा सिक्न आएका हौँ र उद्देश्य हो मुक्ति।
उहाँ लेख्नुहुन्छ, विज्ञान र प्रविधिले आफ्नो एकदमै उचाइ छोइसकेको छ, लिइसकेको छ र आज विज्ञान र प्रविधिले गर्न नसक्ने काम भनेको लगभग थोरै नै छ। त्यसैले के वैज्ञानिकहरूले यस्तो मसिनको आविष्कार गर्न सक्छ जसले मान्छेलाई मुक्तिको एहसास गराओस्, अर्थात् एनलाइटेनमेन्ट बनाउने केही मेसिनको आविष्कार हुन सक्ला भन्ने जिज्ञासा पठाउनु भएको छ नवराजजीले।
नवराजजी, ब्रह्माण्ड दुई चिजका जोड हुन्, जीवन र जगत। जीवनको कुरा र जगतको कुरा बेग्ला बेग्लै छन्। जगतको मामला बाहिर छ, जीवनको मामला भित्र छ। त्यसकारण जुन कुराले जगतलाई बुझ्न सघाउँछ, जगतलाई जान्न सघाउँछ, जगतलाई प्राप्त गर्न सघाउँछ, त्यो कुरा जीवनको लागि बाधा हुन्छ। त्यो कुरा अन्तर जगतको लागि बाधा हुन्छ। उदाहरणको लागि एउटा राम्रो खाट किन्नु पर्यो भने मैले धेरै प्रयास गर्नुपर्छ, धेरै पसल धाउनुपर्छ, अनि राम्रो नराम्रोको ज्ञान राख्नुपर्छ, अनि बल्ल गएर सबभन्दा राम्रो खाट किनेर घरमा ल्याइन्छ, धेरै सोचपछि, धेरै प्रयासपछि। त्यो खाट प्राप्त गर्नको लागि मलाई विचारको आवश्यकता पर्छ, अनुभवको आवश्यकता पर्छ। खाट प्राप्त भयो, अब मैले त्यो खाटमा पल्टेर सुत्नु छ। सुत्नु भनेको मेरो लागि इन्टरनल जगतको यात्रा हो। खाट किन्नु मेरो लागि बहिर्जगतको यात्रा हो। अतः सुत्नको लागि मैले प्रयास गरेँ, मैले मेहनत गरेँ, हिजो अस्ति सुतेको अनुभवलाई सोचेँ, सम्झेँ भने मलाई सुत्न झन् गाह्रो हुन्छ। ओहो, हिजो त शानदारसँग सुतेको, 9 बजे नै सुतेको, आज पनि 9 बजे नै सुत्छु भनिरहनु भयो भने 9 बज्छ सुतिँदैन, 10 बजिन्छ सुतिँदैन। विचार जति चल्छ, प्रयास जति चल्छ, अनुभवका कुरा जति आउँछ, त्यति सुताइमा बाधा हुन्छ। सुत्नको लागि त सबै क्रियाकलाप छोड्नुपर्छ मित्र। अनुभव बिर्सनुहोस्, विचार नगर्नुहोस्, समर्पण गर्नुहोस्। यो मार्ग समर्पणको मार्ग हो, इन्टरनल जर्नी, एक्सनको मार्ग होइन, समर्पणको मार्ग। परमात्मा प्राप्ति सरेन्डरको मार्ग हो। जब मनले केही खोज्दैन, मन खाली हुन्छ। याद राख्नुहोस् यसलाई। जब मनले केही खोज्दैन, मन खाली हुन्छ। यही खालीमा परमात्मा अवतरण हुन्छ, अवतरित हुन्छ। तर विज्ञान त त्यो खाली मनले जन्माउँदैन। विज्ञानको लागि प्रयास चाहिन्छ, विज्ञानको लागि अनुभव चाहिन्छ, र यो अनुभव, यो प्रयास मन खाली गर्न बाधा छ। याद राख्नुहोस्, मन खाली गर्नु भनेको केही नगर्नु। मनले, विज्ञानले कुनै पनि मसिन बनाएर मनलाई खाली गर्न सक्दैन, किनकि मसिन बनायो भने त्यो मसिनप्रति एट्याचमेन्ट हुन्छ। मसिन बनायो भने मसिनबाट नै यात्रा गर्ने बानी बस्छ। बानी भनेको विचार र भाव र अनुभव मध्ये एउटा हो। यी कुरा रहुन्जेल मुक्ति पाइँदैन। मुक्ति भनेको हाम्रा तीनवटा मस्तिष्क सबैलाई विश्रान्ति दिनु हो। विचार पहिलो मस्तिष्क, जसलाई नियोकर्टेक्स भनिन्छ, भाव दोस्रो मस्तिष्क जसलाई मिड ब्रेन भनिन्छ, र बेसिक ब्रेन, त्यो भनेको एक्टिङ ब्रेन, फिलिङ ब्रेन र थिङ्किङ ब्रेन, यी सबै ब्रेनलाई विश्रान्ति दिएपछि जे बाँकी रहन्छ खाली, त्यही मुक्ति हो। विज्ञान गर्नुको भाषा मात्रै बुझ्छ, विज्ञान प्राप्तिको भाषा हो। मुक्ति नगर्नु, केही पनि नगर्नुको। त्यसकारण केही पनि नगर्नलाई मेसिन किन चाहियो? मेसिन आयो भने केही पनि गर्नुपर्ने हुन्छ, केही पनि गरिरहन्जेल मुक्त हुँदैन। त्यसकारण विज्ञानले कुनै पनि कालमा मुक्तिको मसिन बनाउन सक्दैन।
मलाई यो कार्यक्रम अत्यन्तै मनपर्छ। गुरुदेवको प्रवचनले मेरो जीवनमा धेरै परिवर्तन आएको छ। गुरुदेव, मेरो समस्या के हो भने कसैलाई कुनै किसिमको दुःख हुँदाखेरि म निकै भावुक हुने गर्छु र यदि मैले उनीहरूलाई मद्दत गर्न सकिनँ भने आफै दुखी निराश हुने गर्छु। त्यसैले यो अवस्थामा मैले के गर्नु पर्ला? म सकेसम्म सबैलाई मद्दत गर्न चाहन्छु, तर कसरी, कृपया कुनै सुझाव दिनुहोला भन्नुभएको छ स्वरूपजीले। त स्वरूपजी आउनुहोस्, हामी पनि सुनौँ। जब हामी कसैलाई मद्दत गर्न चाहन्छौँ तर गर्न सकिरहेको हुँदैनौँ, मन भारी हुन्छ, तर हामी आफैलाई कसरी चित्त बुझाउन सक्छौँ त?
मान्छेको पहिलो कर्तव्य आफूलाई मद्दत गर्नु हो। मेरो शरीरलाई उचित भोजनको आवश्यकता छ, मैले शरीरलाई मद्दत गर्नुपर्छ उचित भोजन दिएर। मेरो शरीरलाई व्यायामको आवश्यकता छ, मैले शरीरलाई मद्दत गर्नुपर्छ उचित व्यायाम दिएर। मेरो शरीरलाई आरामको आवश्यकता छ, मैले आराम दिनुपर्छ उसलाई। अनि मेरो मनलाई पनि मैले बुझ्नुपर्छ। मनलाई बुझ्नु मनको आवश्यकता हो, किनकि नबुझिएको मन जङ्गली हात्ती जस्तै हुन्छ र बुझिएको मन पालिएको हात्ती जस्तै हुन्छ। जङ्गली हात्तीले तहस नहस गर्छ भने पालेको हात्तीले मालिकलाई मद्दत गर्छ, त्यसले शक्तिशाली बनाउँछ मालिकलाई। त्यसकारण मेरो कर्तव्य मेरो शरीरलाई मद्दत गर्नु, मेरो चित्तलाई मद्दत गर्नु र मेरो आत्मालाई चिन्नु हो। मेरो पहिलो कर्तव्य यिनै हुन्, शरीर, मन र आत्मालाई सहयोग गर्नु। किनकि यिनले सहयोग नपाएर छटपटाइरहेको छ, कतै शारीरिक रोग कतै मानसिक रोग देखा परेको छ। अतः आफूलाई सहयोग नगरिकन अरूलाई सहयोग गर्न खोज्नु त्यो अहङ्कारको काम हुन सक्छ। किनकि मेरो मन अरूलाई सहयोग गरेर एकछिन दङ्ग पर्छ अनि सहयोग गर्न पाएन भने पीडित हुन्छ। किनकि म जस्तो मान्छेले, अरूलाई सहयोग गर्ने मान्छेले सहयोगै गर्न पाएन, यो मेरो अहङ्कारको सूक्ष्म स्वरूप हो। त्यसकारण अरूलाई मद्दत त गर्ने हो मित्र, पहिला आफूलाई गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, साधना गर्नुहोस्, या मनलाई बुझ्नुहोस्। मन शान्त हुँदै जान्छ। मन शान्त भएको मनले अरूलाई सहयोग गर्न नपाएकोमा दुखी हुँदैन, गर्न पाएकोमा खुसी हुन्छ, गर्न नपाएकोमा दुखी हुँदैन। तपाईँको दुःखको कारण अरूलाई त सहयोगमा लाग्नुभयो, आफैलाई सहयोग गर्न बिर्सिरहेको देखियो।
मलाई राति 9-10 पल्ट पिसाब लाग्ने कारणले गर्दा राम्ररी निदाउनै सक्दिनँ, निद्रामा चाहिँ एकदम खलल पुगिरहेछ, यसको समाधान के हुन सक्छ भनेर पठाउनु भएको छ।
रविजी, यसको लागि यहाँले डाक्टर कहाँ, युरोलोजिस्ट कहाँ जचाउनुपर्छ, किनकि पिसाब धेरै लाग्नुको एउटा कारण सुगर हो, डायबिटिज, मधुमेह। यो बढेपछि पिसाब लाग्नु स्वाभाविक हो, एउटा कारण। यदि यहाँको उमेर 40 नागिसकेको भए योभन्दा अझै गम्भीर रोग प्रोस्टेट ग्ल्यान्डको समस्या हुन सक्छ। प्रोस्टेट इन्लार्ज हुँदा, प्रोस्टेटमा अन्य समस्या आउँदा धेरै पिसाब लाग्ने गर्छ र त्यो प्रोस्टेट ग्ल्यान्ड बिग्रेर त्यो त्यो समस्या जेलिएर क्यान्सर पनि हुन सक्ने हुन्छ। त्यसकारण तुरन्तै डाक्टरलाई जचाउनु पर्ने नै भयो। अथवा त्यो भएन भने बहुमूत्रीय रोग पनि हुन्छ, त्यो ठुलो समस्या होइन, तर त्यसको लागि पनि डाक्टरलाई जचाउनै पर्ने हुन्छ, तपाईँ कुन वर्गमा पर्नुभयो रोगको। त्यसपछि त्यसको औषधि हुन्छ, आयुर्वेदिक हुन्छ, एलोप्याथिक हुन्छ, त्यहाँ पनि भएन भने अन्य वैकल्पिक उपायहरू पनि छन्, तर तुरन्तै डायग्नोसिस गराउनु।